हाम्रो एकदमै हेलचक्रा भयो यो मेलम्चीको पानीको विषयमा। यास र नोमा आओस् है, जनताले कहिले पानी पाउँछ? घुमाएर लुकाएर छिपाएर त्यो घुमाउरो भाषा अब जनताले बुझ्नेवाला छैन। मेलम्ची खानेपानी विकास समितिको इन्जिनियरहरू कहाँ सुतेर बस्नु भएको छ? के को लागि उहाँहरूलाई तलब सेवा सुविधा र भत्ता त्यहाँ दिइरहेको?
गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ। यदि त्यहाँको जनताले खानेपानी चाहिँ नपाउने भने त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैनौँ। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउनेवाला छु मैले।
चाँडोभन्दा चाँडो यास र नोमा पानी कहिले आउँछ, मेलम्ची कहिले खुल्छ, केयुकेलले के गरिरहेको छ, मेलम्चीको अहिले मेलम्चीले पानी बन्द हुँदाखेरि के के काम गरिरहेको छ, यो सबैलाई छानबिनको दायरामा लिएर आउनुपर्छ सभापतिज्यू। आज अलिकति प्रश्न चाहिँ कडै हुन्छ है, उत्तर पनि कडै आओस्। बाल्यकालदेखि सुनेको आयोजना अहिलेसम्म पनि सम्पन्न हुँदैन। जनता ती बारम्बार पानीको लागि ती रित्तो गाग्री र बाल्टिङ बोकेर कहिलेसम्म हिँड्न पर्ने हो? मेलम्ची खानेपानीले केयुकेललाई दोष लाउने, केयुकेलले भ्याली बोर्डलाई दोष लाउने, उसले पिआइडीलाई दोष लाउने, यो दोषै दोषको घेरामा मात्र हामी बसिरहने हो कि यो चारवटा जुन जुन अहिले मैले जुन अभिव्यक्ति दिइरहेको छु, जुन जुन कुरा भनेको छु, यो चारवटालाई एकै ठाउँमा काट्नुपर्छ। यो पत्रै काटेर भए पनि अगाडि बढाउनुपर्छ, किनभने यो जनताले बारम्बार दुःख पाइरहने, जनताले आफ्नो दिनचर्या चलाउनको लागि ती काम गर्ने हो कि त सरकारी निकायको सरकारी कार्यालय ती धाउँदै हिँड्न पर्ने हो जनता। जुन मेलम्ची आयोजना छ यसमा को को बस्नु भएको छ, के के गर्नुभएको छ, सबभन्दा पहिला उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, किनभने जनताले निकै दुःख पाएको आयोजना हो यो। जनताले कहिले पानी पाउँछ? समस्याको चाङ छ, यो नोट गर्नुहोला। मैले 2 मिनट होइन, यो पानीको विषयमाथि कसैले पढेर कसैले परेर, म योभन्दा अगाडि पनि प्रदेश सांसद थिएँ। म मेलम्ची खानेपानी विकास समिति, पिआइडी, केयुकेएल, भ्याली बोर्ड, मन्त्रालय, माननीय मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू राजेन्द्र राईज्यू, महेन्द्र राय यादवज्यू, यो सबै ठाउँमा पुग्दा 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 र जो जसले जुन जुन जिम्मेवारी लिनुभएको छ तपाईँहरूले विशेष गरेर अहिलेको त अब नयाँ नेतृत्व हुनुहुन्छ होला, योभन्दा अगाडिको नयाँ नेतृत्व न के योभन्दा अगाडिका नेतृत्व जसले लिनुभएको छ, सबभन्दा पहिला यो मेलम्ची खानेपानी विकास समिति जुन मेलम्ची आयोजना छ यसमा को को बस्नु भएको छ, के के गर्नुभएको छ, सबभन्दा पहिला उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, किनभने जनताले निकै दुःख पाएको आयोजना हो यो। अहिले पानी अब बन्द भयो, अब ट्याङ्करको भर पर्नु पर्यो। मलाई एउटा मेरो यो प्रश्न पनि हो, नेपाली जनताले हप्तामा 4 ट्याङ्कर पानी किनेर खान सक्ने अवस्था छ कि छैन? एउटा प्रश्न। अर्को प्रश्न, भएका हिजोका ट्याङ्करहरू काटेर गाडी बनाए, अरू नै प्रयोजनको लागि ती गाडी बनाइएको छ, अब ट्याङ्कर लिएर आउन सक्ने अवस्था छैन, पानी छैन, मेलम्चीको भर पर्दा। मेलम्चीमा पहिल्यै बाढी आउँछ भन्ने थाहा भइसकेपछि मौसमविदले भनिरहेको छ, त्यो माथि यो असार महिना हो, हामीले हेडबक्स त्यहाँको ढोका किन बन्द गरिएन र त्यो हिलो कसरी बस्यो, यसमा हामीले पहिलादेखिबाट काम किन गरेनौँ? अनि मेलम्ची विकास समिति, पिआइडी, केयुकेएल, भ्याली बोर्ड, मेरो यो प्रस्ताव पनि हो, यो चारवटा संस्थानमा तपाईँहरूसँग पनि धेरैजना उपत्यका सङ्घर्ष समिति भनेर ठोकिरहनु भएको होला, आइरहनु भएको होला, पुगिरहनु भएको होला। मेलम्ची खानेपानी विकास समितिबाट पनि जे हो त्यो कुरा उहाँहरूले नपाउने, जनता पानीको लागि ती म आफै नेतृत्व गरेर कोटेश्वर चोकबाट हजारौँ मानिससहित जुलुस निकालेर रित्तो गाग्री र बाल्टिङ लिएर त्यसको नेतृत्व लिएको मानिस हुँ म पनि। त्यसैले गर्दाखेरि आज अलिकति प्रश्न चाहिँ कडै हुन्छ है, उत्तर पनि कडै आओस्, यास र नोमा आओस् है, जनताले कहिले पानी पाउँछ, जनताले कहिले पानी पाउँछ? घुमाएर लुकाएर छिपाएर त्यो घुमाउरो भाषा अब जनताले बुझ्नेवाला छैन। जन्मेदेखिबाट के अरे बाल्यकालदेखि सुनेको आयोजना अहिलेसम्म पनि सम्पन्न हुँदैन। जनता ती बारम्बार पानीको लागि ती रित्तो गाग्री र बाल्टिङ बोकेर कहिलेसम्म हिँड्न पर्ने हो? अनि यो मेलम्ची खानेपानीले केयुकेललाई दोष लाउने, केयुकेलले भ्याली बोर्डलाई दोष लाउने, उसले पिआइडीलाई दोष लाउने, यो दोषै दोषको घेरामा मात्र हामी बसिरहने हो कि यो चारवटा जुन जुन अहिले मैले जुन अभिव्यक्ति दिइरहेको छु, जुन जुन कुरा भनेको छु, यो चारवटालाई एकै ठाउँमा काट्नुपर्छ। जसरी पूर्वाधार मन्त्रालयले जसरी तपाईँको अहिले त्यो यो खानेपानीलाई पूर्वाधार मन्त्रालय अन्तर्गत लिएर आएको छ, त्यसै गरी यो चारवटा संस्थानलाई पनि एकै ठाउँमा मर्ज गर्नुपर्छ। यो मर्ज नगरेसम्म कहिले पनि जनताले सुख पाउने अवस्था छैन। मै घुमेको छु, कहिले मेलम्ची खानेपानी विकास समिति पानी पोखरीमा गयो भने बाहिर कर्मचारीका गाडी ती 101 देखिन्छ, भित्र गयो जनताले कहिले पनि न्याय पाउँदैन। योभन्दा अगाडि को को हुनुहुन्थ्यो, त्यहाँभित्रको इन्जिनियर को को हुनुहुन्थ्यो, यो कसरी काम गरिएको अहिले तपाईँहरूलाई थाहा छ कि थाहा छैन, तपाईँले अनुमान गर्नुभयो कि भएन? जति भनेर मेलम्ची खानेपानीको पाइप खनिएको थियो, पाइप तपाईँको अलिकति बाटो बनाउँदाखेरि अलिकति जेसिबी लाग्ने बित्तिकै पाइप फुट्छ, विविध समस्याहरू देखिएको छ। पाइप भनेको जति त्यो खनेर किन के अरे पाइप फिट नगरिएको, यो कसले गल्ती गरेको हो? यो यो सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ सभापतिज्यू। यो पत्रै काटेर भए पनि अगाडि बढाउनुपर्छ, किनभने यो जनताले बारम्बार दुःख पाइरहने, जनताले आफ्नो दिनचर्या चलाउनको लागि ती काम गर्ने हो कि त सरकारी निकायको सरकारी कार्यालय ती धाउँदै हिँड्न पर्ने हो जनता। अहिले जनता उहाँ कोटेश्वरमा हिजोको जस्तै गरेर त्यो म आन्दोलन गर्छु, पानी आएन भने भनेर त्यो हजारौँ जनता त्यो रोडमा निस्किनुको लागि ती अगाडि बढिरहेका छन् रित्तो गाग्री र बाल्टी। अब त्यसले हामीलाई मेसेज के दिन्छ? अनि एउटा संस्थानमा गयो एउटा संस्थानलाई भन्ने, एउटा संस्थानमा गयो एउटा संस्थानलाई भन्ने, जनतालाई जहिले पनि घुमाएको घुमाइ गर्ने। अनि मेरो अर्को प्रश्न केयुकेललाई, यो मैले मेलम्चीलाई पनि यो कुरा राखेँ। केयुकेलको हिजो म बिहानदेखि बेलुकासम्म पानीको लागि अगाडि बढिरहेको थिएँ। अब 40 वर्ष अगाडि बोरिङ खनिएको छ, बोरिङमा अब पाइपको मिस्टेकको कारणले गर्दाखेरि अहिले बोरिङ बन्द गर्नुपर्ने भयो। अनि मैले ती हाम्रो महाङ्कालको हाकिम जो हुनुहुन्छ उहाँलाई मैले फोन गरेँ। उहाँलाई फोन गर्दाखेरि अहिले हामीसँग पाइप त्यो गर्ने अवस्था छैन, सडकले नखन्नु भनेको छ। जनता उतापट्टि केयुकेलको समस्या पऱ्यो, त्यो अब 40 वर्ष अगाडि कुनै सम्झौता पनि रहेन रहेछ, केही पनि रहेन रहेछ, अब पानीको अवस्था त्यो छ। त्यहाँ हेरे त्यस्तै अवस्था, यता हेरे मेलम्चीको अवस्था यस्तो छ होइन। यो कुरामा त एकदम ठोस निर्णय हामीले लिनुपर्ने छ। हेर्नुहोस्, हाम्रो एकदमै हेलचक्रा भयो यो मेलम्चीको पानीको विषयमा। पहिले हामीले यो असार लाग्न लाग्यो भनिसकेपछि त्यो हेडबक्स ढोका बन्द किन नगरेको? योभन्दा गत वर्ष अगाडि त गरिएको थियो, योचोटि चाहिँ केही पनि गरिएन। मेसेज एकैचोटि आउँछ, फोहोर पानी छिरेका कारणले गर्दाखेरि हामीले मेलम्ची दिन सकेनौँ, हामी अवरुद्ध भएको छ, त्यो कारणले गर्दाखेरि ती गाह्रो भयो भनेर त्यसरी मेसेज आउँछ। भनेपछि जनतालाई कति आवश्यक हो यो पानी भनेको कुरा हामीले यसमा भनेको जति गृह कार्य गरेको कि गरेनौँ, हामीले यसमा जति लाग्नु पऱ्यो त्यो त्यति लाग्यो कि लागेनौँ। अनि मेलम्ची खानेपानी विकास समितिको इन्जिनियरहरू कहाँ सुतेर बस्नु भएको छ? के को लागि उहाँहरूलाई तलब सेवा सुविधा र भत्ता त्यहाँ दिइरहेको? जसले रिजल्ट निकाल्न सक्नुहुन्न, जसले डेलिभरी दिन सक्नुहुन्न, जसले काम गर्न सक्नुहुन्न भने बोर्डमाथि तपाईँको इन्जिनियर भनेर मेलम्ची खानेपानी विकास समितिको ढोका बाहिर मात्र झुन्डाउनुको लागि त्यो नाम राखिएको हो। जनता धेरै आक्रोश छन्। यो जनताको भाव, जनताका कुरा मैले तपाईँहरूसम्म राखेको हुँ। त्यसैले गर्दाखेरि मैले अघि पनि भने, अहिले पनि भने, यो निष्कर्षमा निकाल्नुपर्छ। यो चारवटा संस्था जनता घुम्दा घुम्दा, जनता मात्र होइन म आफै घुमेको छु, घुम्दा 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 कहीँबाट पनि जनताले न्याय नपाइसकेपछि यो चारवटा संस्थालाई एकै ठाउँमा गाभ्न पनि म अनुरोध गर्न चाहन्छु। र चाँडोभन्दा चाँडो यास र नोमा पानी कहिले आउँछ, मेलम्ची कहिले खुल्छ, केयुकेलले के गरिरहेको छ, मेलम्चीको अहिले मेलम्चीले पानी बन्द हुँदाखेरि के के काम गरिरहेको छ, कस्तो अवस्थामा छ पानी, कर कहिले आउँछ, तथ्यसहित सत्यसहित भनिदिनु हुन पनि अनुरोध गर्छु।
त्यहीँ ड्याम राख्ने, त्यहाँको जनताले पानी खान नपाउने। र त्यहाँका चाहिँ अस्ति मैले शनिबार जाँदाखेरि त्यहाँको बुवा आमाले रोएर भन्नुभएको छ, गाडीले कति समय चाहिँ हिँडेर चाहिँ पानी लिन जाने। त्यो सेन्सिटिभ तरिकाले हेर्नु होला है। म चाहिँ अरू जस्तो पनि छैन, आफ्नो मन लागेको बेलामा मन लागेको टोलमा खोलिदिने, पानी छ भने पनि मन नलागेको टोलमा चाहिँ नखोलिदिने, फोन गर्दा हेरौँला गरौँला। हामी रकेट शैलीमा काम गर्छौँ भनेर यहाँ आएको। यहाँ म अगाडि लाग्छु, गएर अनुगमन गर्नु होला। म अगाडि लागेर स्थानीय जनता उठाएर त्यहाँबाट पानी क्रस हुने काठमाडौँ अन्य भेगमा जाने, त्यहाँको जनता खान नपाउने, यो कुनै हालतमा म दिनेवाला छैन। विकराल समस्या छ। अस्ति भर्खर पनि म शनिबार त्यहीँ गएको थिएँ, स्थानीय बासिन्दाहरूले तपाईँहरूको खानेपानीको सम्बन्धमा चाहिँ त्यो सम्बन्धित मन्त्रालय विभाग होला, केविकेल होला, पिआइडी को को गैर जिम्मेवार जस्तो देखिन्छ। 2077 साल 78 साल जस्तो मलाई त्यो आरुबारीमा बनेको जुन ट्याङ्की 2 करोड लिटरको ट्याङ्कीको हालत के छ, म निर्वाचन सकिसकेपछि त्यहाँ गएर भने, त्यसपछि एकजना झा सरसँग मेरो कुरा पनि भएको थियो कि समथिङ चौधरी, टिका चौधरी सरसँग कुरा भएको थियो, फोनमा पनि कुरा भएको थियो। पटक पटक मैले सम्मान गरिरहेको छु, बल्ल ठेक्का क्यान्सल भएर नयाँ ठेक्कामा जानेछ भन्ने कुरा आयो। त्यहाँ फेरि विवाद के छ भनेदेखि आरुबारीको पछिल्लो भेगको मान्छेहरूलाई चाहिँ सेकेन्ड चरणमा पानी खुवाउने पाइपलाइनै हालिएको छैन भन्ने कुरा छ। मेलम्चीको ड्याम चाहिँ निर्वाचन क्षेत्र 3 सुन्दरी जलमा, त त्यहाँको मान्छे चाहिँ काकाकुल अवस्था छ। र इभन त्यहाँ चाहिँ स्थानीय लेभलमा चाहिँ त्यहाँका इन्जिनियरहरू, साइट इन्जिनियर कहिले जाँदैन जाने, के हालत भएको छ, यति बदमासी छ कि तपाईँहरूको स्टाफलाई म भनिदिन्छु। अहिले मान्य सुनिलजीले भन्नुभयो तपाईँहरूको स्टाफको चाहिँ त्यो सञ्जाल यस्तो छ कि भनी साध्यै छैन। त्यसको भिक्टिम म पनि हुँ। आफ्नो मन लागेको बेलामा मन लागेको टोलमा खोलिदिने, पानी छ भने पनि मन नलागेको टोलमा चाहिँ नखोलिदिने। हेर्नुहोस्, मैले त्यहीँको म आफू केही समय अगाडि मात्र मेरो घरमा चाहिँ मैले पानी जोडेको छु। त्यो पानी जोड्दाखेरिको हरकत के के हो मलाई थाहा छ। म जस्तो मान्छेले त यस्तो भोग्नुपर्छ नि, जनताले कसरी चाहिँ सहेर बसेका छन्। तपाईँहरू साइटमा जाने, साइटमा गएर हेर्ने, जनताको कुरा के छ, त्यहाँको साइट इन्चार्जको कुरा के छ, साइट त्यहाँको एरियाको अफिसको के छ, त्यो के मतलब छ तपाईँहरूलाई केही छैन। हामीले फोन गर्दाखेरि गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू।
फोन गर्दा हेरौँला गरौँला, हामी रकेट शैलीमा काम गर्छौँ भनेर यहाँ आएको यहाँ, तर चेन्ज छैन। मैले पटक पटक ब्युरोक्रेसी सुध्रिएको छैन। हेर्नुहोस्, ठुला ठुला कुरा गरिन्छ, म ब्युरोक्रेसीसँग भोगेर पनि आएको, काम पनि गरेर आएको मान्छे। हामीले काम गर्दाखेरि चाहिँ जनताको गुनासो तत्त क्षणमा सम्बोधन गर्नुपर्छ, गरेर आएको मान्छे हामी, तर त्यो देखिँदैन। हेर्नुहोस्, यो नेक्सस हो, यो नेक्सस हो, नेक्सस नतोडिकन हुनेवाला छैन। आज यो समितिमा कुरो उठाइसके के प्रोग्रेस भयो त? अब फेरि अर्कोचोटि मिटिङ त होला। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ, यदि त्यहाँको जनताले खाने पानी चाहिँ नपाउने भने त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैनौँ। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउनेवाला छु मैले। त्यहीँ ड्याम राख्ने, त्यहाँको जनताले पानी खान नपाउने। र त्यहाँका चाहिँ अस्ति मैले शनिबार जाँदाखेरि त्यहाँको बुवा आमाले रोएर भन्नुभएको छ, गाडीले कति समय चाहिँ हिँडेर चाहिँ पानी लिन जाने। त्यो सेन्सिटिभ तरिकाले हेर्नु होला है। म चाहिँ अरू जस्तो पनि छैन। मैले यो प्लेटफर्म आज एकदम सभापतिज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम खड्किएको विषय थियो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि तपाईँले हेर्नु होला, गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वडामा हेर्नु होला, कोही पनि सन्तुष्ट छैनन्। त्यस कारण तपाईँहरूले अनुगमन गरेर त्यो निर्माणाधीन जुन ठेक्का क्यान्सल भएको भनिएको छ, आरुबारीमा बसेको 2 करोड लिटरको, मैले अस्ति केयुकेलमा नयाँ आउनुभएछ हाम्रो रामरतन सर, खुसी पनि लाग्यो, अब केही होला कि भनेर, हामी सँगै काम गर्ने साथी पनि हो। र अरू त्योभन्दा अगाडिको सरहरूलाई पनि म के भन्छु भने तपाईँहरू हेर्नु होला, गएर गोकर्णको चाहिँ पानी गोकर्णको जनताले खान नपाउने भनेदेखि त्यो ड्यामबाट पानी आउन दिइने छैन। म अगाडि लाग्छु, गएर अनुगमन गर्नु होला। म अगाडि लागेर स्थानीय जनता उठाएर त्यहाँबाट पानी क्रस हुने काठमाडौँ अन्य भेगमा जाने, त्यहाँको जनता खान नपाउने, यो कुनै हालतमा म दिनेवाला छैन। धन्यवाद।